Hello students, welcome to history class. र हिस्ट्री क्लासको कुनै पनि च्याप्टरमा जानुभन्दा अगाडि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ हरेक च्याप्टरबाट मार्क्स डिभिजन कसरी छ र तिमीको बोर्ड इक्जाममा कुन चाहिँ च्याप्टर्सबाट कति मार्क्सको आउँछ र कुन चाहिँ प्याटर्नमा चाहिँ क्वेसन सेटअप भएको हुन्छ त्यसमा डिस्कस गर्न चाहन्छु। ओके, हिस्ट्रीलाई हेऱ्यो भने we find 8 chapters. आठवटा च्याप्टर्समा हेऱ्यो भने हामीले 8लाई इन्टु एउटा च्याप्टरबाट 10 मार्क्सको लियो भने 8 10 हुन्छ हाम्रो 80 मार्क्स। यो 80 मार्क्सबाट चाहिँ कुनै पनि च्याप्टर्सबाट चाहिँ 8 मार्क्सको आउँछ लङमा, that means 8 जोड्दा हुन्छ हाम्रो 88। र टोटल माध्यमिक इक्जामिनेसन हुन्छ 90 मार्क्सको र 2 मार्क्स जुन चाहिँ उब्रिँदैछ यो 2 मार्क्स चाहिँ अहिलेसम्मको हामीले क्वेसन्स हेऱ्यो भने प्रायः जस्तो चाहिँ हाम्रो जेनरल नलेजबाट क्वेसन्स आएको छ, out of syllabus, that is not in we can't find that questions in book. जति पनि छ हामीले कहाँबाट देख्दछ भन्दाखेरि चाहिँ जुन चाहिँ जेनरल नलेजसँग रिलेटेड छ त्यसको क्वेसन्सहरू आएको छ। यो पालि पनि दुईवटा क्वेसन चाहिँ त्यसरी आएको छ, that means 2 marks general नलेजबाट आयो भने हाम्रो टोटल हुन्छ 90 मार्क्स। ओके, आजको हिस्ट्री क्लासमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ we will move on to chapter 1। यो च्याप्टर 1 स्टार्ट गर्नु लागेको छौँ र च्याप्टर 1मा के के छ, कसो छ, कस्तो पाराको क्वेसन सेटअप हुन्छ त्यही क्वेसन्सहरूलाई चाहिँ म डल्लै डिस्कस गर्नेछु यो क्लासमा। र moving on to chapter 1, chapter 1को heading छ तिम्रो ideas of history. Ideas of history भन्नाले के बुझ्छ भन्दाखेरि हरेक सब्जेक्टले कुनै न कुनै चिज पढिरहेको छ। फर इक्जाम्पल अर्को विषयमा पढ्नु हो भने there is subject called geography. हाम्रो जीवनको बारेमा, लाइफको बारेमा पढ्नु हो भने there is called life science. नम्बर्सहरूको calculation यताउति हेर्नु भने हामीले देख्छौँ म्याथमेटिक्स। र त्यसरी नै अब हिस्ट्री भन्ने सब्जेक्टले चाहिँ के चाहिँ पढ्छ र यो हिस्ट्री सब्जेक्ट चाहिँ हामीले पढ्नु जरुरी छ भन्नेलाई हेऱ्यो भने हिस्ट्रीले के पनि पढ्दैन। एक्चुअली हामीले हिस्ट्रीले पढ्छ सोसाइटी, सोसाइटी पढ्छ, तर हिस्ट्रीले सोसाइटी पढ्छ, कुन चाहिँ सोसाइटी पढ्छ, प्रेजेन्टको सोसाइटी हो कि आउनेवाला सोसाइटी कस्तो हुन्छ त्यो पढ्छ भन्दा चाहिँ सोसाइटी पढ्छ तर पास्टको सोसाइटी, पास्ट सोसाइटी एक्चुअली कस्तो थियो, मान्छे उहिले कसरी बस्थ्यो र अहिलेसम्म मान्छेले डेभलप हुँदै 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 मान्छेको चेन्जेस कसरी आयो, यो पढ्नुलाई चाहिँ भन्छ हामीले history. That means history is nothing, history is the story of society right from the ancient past. र moving on to the word history, र यो सब्जेक्ट जुन चाहिँ पास्ट सोसाइटी पढ्दैछ, यो सब्जेक्टको नाम चाहिँ हिस्ट्री कसरी भयो भन्दाखेरि चाहिँ वर्ल्डमा हामीले थुप्रो कन्टिनेन्ट देख्छौँ, थुप्रो सिभिलाइजेसन देख्छौँ, जुन चाहिँ सिभिलाइजेसनहरू मध्येमा हामीले देख्छौँ उहिले उहिलेको सिभिलाइजेसन, मेसोपोटामियाको सिभिलाइजेसन, हरप्पन सिभिलाइजेसन देख्छौँ। तर हामीले हेऱ्यो भने एउटा यस्तो सोसाइटी छ र यस्तो सिभिलाइजेसन छ जोहरू चाहिँ अरू अरू सोसाइटी, अरू अरू मान्छेहरूभन्दा छिटो डेभलप भयो। They are known as Greeks. र ग्रिक्सहरू मध्येमा एउटा मान्छेको नाम हामीले पाउँछौँ, यो मान्छेको नाम चाहिँ हो Herodotus. Herodotus was the first man अथवा ग्रिक फर्स्ट मान्छे हो जसले चाहिँ बुक लेखेको थियो। उसको बुकको नाम चाहिँ हो हिस्टोरिस। यो हिस्टोरिस बुक उसले लेखेको छ। हिस्टोरिस बुकमा केही पनि हामीले पाउँदैनौँ। दुईवटा कन्ट्री, दुईवटा पर्सिया र ग्रिक्सको वारको विषयमा उसले बुक लेखेको छ। यो बुक लेख्नुकोदेखि उता चाहिँ हाम्रो स्टार्ट भयो हिस्ट्री राइटिङ। त्यही कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ बुकले चाहिँ पास्टको सोसाइटी पढ्दैछ त्यो बुकको नाम चाहिँ हिस्ट्री भएर गएको। अल because जुन चाहिँ पास्टको कुरामा फर्स्ट लेखेको बुक हेरोडोटस थियो त्यो बुकको नाम हो हिस्ट्रिज। That means histories अथवा हिस्ट्री जुन चाहिँ यो हामीले देख्दैछौँ वर्ड आएको छ हिस्टोरियाबाट, हिस्टोरिया, त्यही कारण हिस्टोरिया that means यो ग्रिक मान्छेले लेखेको कारणले गर्दा historia word is related with Greek words. Historia Greek words भएको कारणले गर्दा इङ्ग्लिसमा यसको ट्रान्सलेसन गर्दा हामीले भेट्छौँ इन्क्वायरी। इन्क्वायरी मिन्स पास्टको कुराहरू खोजी निकाल्नु। त्यही कारणले गर्दाखेरि जुन चाहिँ सब्जेक्ट हामीले पढ्दछ हिस्ट्री, हिस्ट्री सब्जेक्ट कुन चाहिँ वर्डबाट आएको छ? हिस्टोरिया। हिस्टोरियाको इङ्ग्लिसमा हामीले यसको मिनिङ हेऱ्यो भने देख्छौँ इन्क्वायरी। इन्क्वायरी गर्नु, खोज्नु, तर केलाई खोज्नु भन्दाखेरि पास्टको सोसाइटी।
That means हिस्ट्रीले केही पनि पढ्दैन, पास्ट सोसाइटी कस्तो थियो, उनीहरूले कसरी डेभलप हुँदै आयो, सिभिलाइज कसरी भयो, त्यो कुरालाई पढ्नु चाहिँ हाम्रो यो सब्जेक्ट बनेको छ। त्यो सब्जेक्टलाई हामीले भनेको छौँ हिस्ट्री। ओके, वर्ल्डमा फर्स्ट हामीले हेरोडोटसले हिस्ट्री राइटिङ स्टार्ट गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हेरोडोटसलाई भनेको छ father of history, father of history. र मैले अघि भनिहालेँ, हेरोडोटसले हिस्ट्रीसँग रिलेटेड बुक लेखेको थियो, हिस्टोरी, सरी, र बुकमा चाहिँ यसको हिस्टोरिया भनेर लेखेको छ। Actually that is incorrect. हामीले हेऱ्यो भने चाहिँ यहाँनिर देख्छौँ हिस्टोरिज भनेर देख्छौँ। उसले लेखेको बुक चाहिँ हो हिस्टोरिज। हिस्टोरिजमा बुकमा चाहिँ उसले लेखेको छ पर्सिया र ग्रिक्सको झगडाको बारेमा, वारको विषयमा लेखेको छ। वर्ल्डमा फर्स्ट हिस्टोरिकल राइटिङ हेरोडोटसले नै स्टार्ट गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ नाम दिएको छ फादर अफ हिस्ट्री। तर उसले हिस्ट्री जब लेख्यो it was BC, पहिला उहिले बिफोर क्राइस्टमा लेखेको। अब यो हिस्टोरिकल राइटिङ चाहिँ त्यस्तै थियो, तर हिस्टोरिकल राइटिङ के भयो, चेन्ज हुँदै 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 आयो। जब 19th सेन्चुरीमा हामी देख्छौँ नेक्स्ट मान्छे, उसको नाम चाहिँ हो ऱ्याङ्के, पुरा नाम लियोपोल्ड भोन ऱ्याङ्के, जर्मनीको। र हिस्ट्री राइटिङमा चाहिँ यो मान्छेले चाहिँ सडन चेन्जेस ल्यायो। चेन्जेस मिन्स मोडर्न मेथडहरू पुरा थपेको छ, हिस्टोरिकल राइटिङमा सडन चेन्जेसहरू ल्याएको छ जो पहिला चाहिँ हेरोडोटसले ल्याउनु सकेको थिएन। त्यही कारणले गर्दा उसलाई भन्छ father of modern history writing. Father of modern history writing भन्दा हुन्छ, फादर अफ मोडर्न हिस्ट्री भन्दा पनि भयो। That means हिस्ट्रीमा हामीले दुईवटा फादर देख्दैछौँ, that is first Herodotus, उसले फर्स्ट लेखेको कारणले गर्दा फादर अफ हिस्ट्री। सेकेन्ड यो हिस्टोरिकल राइटिङलाई चेन्ज गर्ने ऱ्याङ्के, त्यही कारणले गर्दा भन्छ फादर अफ मोडर्न हिस्ट्री। हिस्ट्रीमा दुईवटा फादर छ। That means historical writings उहिले जस्तो थियो अहिले त्यस्तो छैन। भेरिएसन चेन्ज हुँदै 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 अहिले ग्रुप अफ हिस्टोरियन्स हामीले थुप्रो देख्छौँ, थुप्रो ब्रान्चेसहरू छ हिस्ट्रीको। यो चेन्जेसहरू चाहिँ कसरी आयो र हिस्टोरिकल राइटिङमा चेन्जेस बिस्तारैसँग कसरी आएर हिस्टोरिकल राइटिङ्समा अहिले भेराइटी ब्रान्चले कुन कुन सब्जेक्टलाई, हिस्ट्रीको कुन चाहिँ कुन सब्जेक्टलाई पर्टिकुलर स्टडिज गर्छ, त्यही चाहिँ छ हाम्रो नेक्स्ट टपिक्स। नेक्स्ट टपिक छ variety of modern historical studies. That means अहिलेको प्रेजेन्ट वर्ल्डमा मोडर्न हिस्टोरिकल स्टडिजको भेराइटी ब्रान्चेसहरू कहाँ कहाँ छुटेर गएको छ, कुन चाहिँ कुन टपिक्सलाई स्टडिज गर्छ हिस्ट्रीले, त्यो विषयमा पढ्नेछौँ। मैले अघि नै भनिहालेँ, history was started by Greek person, उसको नाम चाहिँ थियो हेरोडोटस। त्यही कारणले गर्दा उसलाई हामीले भन्छ father of history. Remember there is another father of modern history, his name was Ranke. So historical स्टडिजमा changes कसरी आयो भन्दा हामीले बुझ्छौँ, ग्रिक हिस्टोरियन्स हेरोडोटसको टाइममा हिस्ट्री जुन चाहिँ प्रकारले लेखिन्थ्यो that was totally हामीले हिस्ट्री हो भन्न सक्दैन। त्यसमा फ्यान्सीफुल इमेजिनेसन पनि कतिवटा हालेको हुन्थ्यो हिस्ट्री राइटर्सहरूले। फर इक्जाम्पल हेरोडोटसले हिस्ट्री लेख्ने बित्तिकै के भयो, हिस्ट्री जसले हिस्ट्री लेख्नु जान्दैछ, पढ्नु जान्दैछ, त्यो मान्छेलाई समाजको भनिगर मान्छे, सोसल स्ट्याटस उसको बढेर जाने। त्यही कारणले गर्दा हेरोडोटसकोदेखि उताको चाहिँ हिस्ट्री राइटिङ्स हामी जति पनि देख्छौँ, कि त मिनिस्टर्सले लेखेको छ, कि प्रिन्सेसहरूले लेखेको छ, कि नोबल म्यानहरूले लेखेको छ। किन लेखेको छ भन्दाखेरि आफूले आफूलाई ग्लोरिफाई गर्नु अथवा कुनै पनि किङलाई ग्लोरिफाई गर्नुको लागि लेखेको छ। तर एक्चुअल हिस्ट्री राइटिङ त्यस्तो हुँदैन। हिस्टोरिकल राइटिङ्समा चाहिँ हामीले प्रुफ चाहिन्छ। हिस्ट्री मैले भने यस्तो भएको थियो, कुनै पनि घटना यस्तो भएको थियो भने त्यो घटना भएको चाहिँ हामीलाई प्रुफ चाहिँ देखाउन सक्नुपर्छ। हौ, त्यो प्रुफ चाहिँ कसरी खोजी निकाल्नु र यसलाई साइन्टिफिक पाराले स्टडी गरेर चाहिँ हामीले कसरी लगाउन सक्छौँ, that thing was started by Ranke. त्यही कारणले गर्दाखेरि हिस्टोरिकल राइटिङ चेन्ज भयो during the period of Ranke. Ranke भन्ने बित्तिकै हामीले पुग्छौँ 19th century. 19th century युरोपबाट start भएको जुन चाहिँ हिस्टोरिकल राइटिङ छ ऱ्याङ्केले स्टार्ट गरेको, यहाँदेखिको उता चाहिँ हामीले मोडर्न हिस्टोरिकल स्टडिज स्टार्ट भयो भन्नु सक्छौँ। योभन्दा अगाडिको चाहिँ हामीले मोडर्न हिस्टोरिकल स्टडिज थियो भन्नु टोटली सक्दैनौँ। किन भन्दा हिस्ट्री जुन चाहिँ मान्छेको लेखिन्थ्यो जस्ट टु ग्लोरिफाई हिमसेल्फ अथवा राजाको मन्त्रीले लेखिरहेको छ, राजाको विषयमा राम्रो चिजहरू मात्रै लेख्थ्यो। त्यही कारणले गर्दा त्यति बेलाको हिस्टोरिकल राइटिङमा टोटली हामी डिपेन्ड हुन सक्थेनौँ। तर नो, हिस्टोरिकल राइटिङ्स भनेको चाहिँ यस्तो हुनुपर्छ, साइन्टिफिक स्टडिज चाहिन्छ, यहाँनिर हाम्रो रिसोर्सेस चाहिन्छ, सोर्स चाहिन्छ भन्ने कुरालाई ल्याउने मान्छे चाहिँ ऱ्याङ्के भएको कारणले गर्दाखेरि चाहिँ ऱ्याङ्केकोदेखिको यता चाहिँ हिस्टोरिकल राइटिङ स्टार्ट भयो right from 19th century. Okay, 19th सेन्चुरीमा यस्तो ड्रास्टिक चेन्जेस के भयो जसले गर्दाखेरि ऱ्याङ्के जस्तो मान्छे जन्म्यो भनेर if question rise हुन्छ भन्दाखेरि 19th century युरोपमा त्यति बेला एउटा डरलाग्दो चिज राइज भएको थियो, that is called nationalism. Nationalism भन्नाले के बुझ्छौँ, मेरो देश, मेरो देश, मेरो देशको लागि म कुछ गर्छु।
मेरो देशप्रति मेरो माया छ, एउटा पेट्रियोटिक फिलिङ छ, निस्वार्थ भावले म मेरो देशको लागि कुछ गर्न चाहन्छु, यो फिलिङलाई हामीले नेसनलिजम भन्न सक्छौँ। र जब 19th सेन्चुरीमा नेसनलिजम राइज भयो, त्यति बेला नेसनलिजम राइज हुँदाखेरि सबै मान्छेले आफ्नो आफ्नो कन्ट्रीको हिस्ट्रीलाई ग्लोरिफाई गर्नु स्टार्ट गर्यो। फर इक्जाम्पल, ऱ्याङ्केले लेख्यो, he was German, that means उसले जर्मनको हिस्ट्रीलाई ग्लोरिफाई गर्छ, मेरो कन्ट्री यस्तो, यो कन्ट्री यस्तो हो भनेर। कुनै पनि इङ्ल्यान्डको हिस्टोरियन्सले लेख्दाखेरि इङ्ल्यान्डलाई ग्लोरिफाई गरेर लेख्छ, इङ्ल्यान्ड यस्तो उस्तो, वेल सिभिलाइज, वर्ल्डमा सबभन्दा सिभिलाइज यसरी भयो भन्ने कुरा लेख्छ। त्यही कारणले नेसनलिजमले चाहिँ कसलाई एफेक्ट गर्यो? Historical writings. त्यही कारणले गर्दा हिस्टोरिकल राइटिङ्सको चेन्जेसहरू चाहिँ हामीले कहाँ देख्छौँ? 19th century. Historical writings अघि मैले भनिहालेँ, कन्फाइन्ड विथ राजा, किङको वारसँग रिलेटेड, किङसँग मात्रै रिलेटेड चाहिँ हेरोडोटसको पालोदेखिको थियो। अब त्यहाँ मात्रै रिलेटेड छैन। अब हिस्टोरिकल राइटिङमा सडन चेन्जेस आउनु थाल्यो कहाँदेखिको? ऱ्याङ्केको पालोदेखिको, 19th सेन्चुरीदेखिको यता। अब हिस्टोरिकल राइटिङ्समा भेरियस टपिक्सहरू थपिनु थाल्यो। त्यो टपिक्सहरूमा हामीले देख्छौँ हिस्टोरिकल राइटिङमा पोलिटिक्स अथवा political science, geography, sociology etcetera. अब हिस्टोरिकल स्टडिज पोलिटिक्स पनि गर्छ। That means history उहिले नै यो राजाको टाइममा अथवा कुनै पनि मान्छेको टाइममा पोलिटिकल सिस्टम कस्तो थियो, मान्छेले एकअर्कालाई पोलिटिकली कसरी ह्यान्डल गर्थ्यो, त्यो कुरामा हामीले भेट्छौँ। जोग्राफी भन्ने बित्तिकै हामीले के देख्छ भन्दाखेरि यो राजाको कतिसम्म एम्पायर फिजेर गएको थियो, कुनै पनि जोग्राफिकल फ्याक्टर्सहरूले कुनै पनि एम्पायर ग्रोथ हुनुमा कसरी हेल्प गरेको थियो, त्यो विषयहरूमा हामीले लेख्छौँ। Sociology means that study of society. त्यो उहिलेको टाइममा सोसाइटी कस्तो थियो, त्यो राजाको टाइममा सोसाइटी कसरी डेभलप भयो, सोसाइटीको नियमहरू कस्तो थियो, त्यो कुराहरू पढ्ने गर्छ। That means historical change, historical राइटिङमा sudden drastic चेन्जेसहरू आउनु थाल्यो। ड्रास्टिक चेन्जेस त हुँदै थियो, अब हुँदै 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 गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अर्को ग्रुप अफ हिस्टोरियन्स, जुन चाहिँ ग्रुप अफ हिस्टोरियन्सले के देख्यो भन्दाखेरि हिस्टोरिकल राइटिङ्स यहाँ हेऱ्यो भने रिलेटेड विथ किङ, किङहरूको विषयमा लेख्दैछ, किङले कति अचिभमेन्ट गर्यो, कुन चाहिँ कुन चाहिँ कन्ट्रीलाई जितेर आफ्नो अन्डरमा ल्यायो, यो कुराहरूलाई मात्रै ग्लोरिफाई गरेर लेख्दैछ। 19th सेन्चुरीमा ऱ्याङ्केको टाइममा आयो भने हामीले देख्दछौँ history writing confine to nations, that means नेसन्सलाई glorify गर्नुमा लेख्दैछ, कुनै पनि नेसन्सलाई। अब हिस्टोरिकल राइटिङ्समा राजा भयो, नेसन्स भयो, तर what about the ordinary people अथवा कमन पिपल अथवा सोसाइटीको सबभन्दा तल्लो दर्जाको मान्छेको विषयमा चाहिँ कसले पनि हिस्ट्री लेख्नु मानेन। यिनीहरूको पनि हिस्ट्री छ। सोसाइटी डेभलप हुनु, सिभिलाइज हुनुमा एउटा समाजको सबभन्दा तल्लो दर्जाको मान्छेको पनि हात छ र यिनीहरूको पनि हिस्ट्री चाहिँ लेख्नुपर्छ भनेर चाहिँ अर्को ग्रुप अफ हिस्टोरियन्स निक्ल्यो। तिनीहरूलाई चाहिँ हामीले भन्छौँ सबअल्टर्न्स। सबअल्टर्न स्टडिज स्टार्ट गर्ने हो इन्डियामा चाहिँ रणजित गुहा, गौतम भद्र, थुप्रो हिस्टोरियन्स हामीले देख्छौँ। यिनीहरूले चाहिँ कसको विषयमा लेख्छन्? समाजको सबभन्दा तल्लो दर्जाको मान्छेको सोसाइटीमा के कन्ट्रिब्युसन छ, सोसाइटी बनाउनुमा यिनीहरूले के गरेछ, त्यो विषयमा यिनीहरूले चाहिँ हिस्ट्रीलाई हाइलाइट गर्छ। यिनीहरूको मेनली यिनीहरूको कन्ट्रिब्युसनलाई हाइलाइट गर्छ। अब हामीले हेरिहाल्यौँ ग्रिक हिस्टोरियन जो हेरोडोटस, जसले हिस्ट्री राइटिङ स्टार्ट गर्यो, उसको टाइममा history writing confine to king, empire develop कसरी गर्यो, कुनै पनि किङले एम्परर कसरी बन्यो, त्यो कुरा मात्रै उसले हाइलाइट गर्यो। यो हिस्टोरिकल राइटिङलाई चेन्जेस गरेको छ ऱ्याङ्के भन्ने मान्छेले ड्युरिङ 19th century. 19th सेन्चुरीदेखिको उता हिस्टोरिकल राइटिङ चेन्जेस हुँदै हुँदै अब एउटा कमन म्यान, सोसाइटीको सबभन्दा तल्लो दर्जाको मान्छेको पनि इतिहास लेख्ने एउटा ग्रुप अफ हिस्टोरियन्स छ। यसरी नै हिस्टोरिकल राइटिङ चेन्जेस हुँदै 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 हामीले देख्छौँ नेक्स्ट 1960s and 1970sमा group of historians निक्लियो जसले चाहिँ हिस्ट्री राइटिङलाई टोटली चेन्ज गरेर हिस्ट्री राइटिङको नयाँ फर्म डेभलप गरेको छ। फेरि during 1960s and 1970s, 1960s भनेको 10 इयर्स भनेको 61, 62, 63 त्यस्तो भनेको, 1970s भन्ने बित्तिकै 71, 72, 73, 10 इयर्सलाई चाहिँ हामीले एस लाउँछौँ पछिपट्टि। 1960s and 1970sमा डेभलप भएको छ ग्रुप नयाँ हिस्टोरिकल राइटिङ, त्यसलाई चाहिँ भन्छ new social history. New social history भन्ने बित्तिकै society, social means society, social means society. अब न्यू सोसल हिस्ट्रीले चाहिँ के पढ्छ? सबअल्टर्न्सले समाजको सबभन्दा तल्लो दर्जाको मान्छेको विषयमा हिस्ट्री पढ्छ। न्यू सोसल हिस्टोरियन्सहरूले चाहिँ के पढ्छ भन्दाखेरि सोसाइटी पढ्छ, सोसाइटीको एभ्रिथिङ पढ्छ यिनीहरूले। सोसाइटी कसरी डेभलप भयो, सोसाइटीमा मान्छेहरू कति प्रकारको छ, सोसाइटीले के के गरेर चाहिँ सोसाइटी अहिलेको जस्तो बन्ने हो, सोसाइटीको अचिभमेन्ट के थियो। र मेन फोकस यसमा हामीले गर्छौँ अर्डिनेरी पिपललाई, कमन मान्छेलाई। अर्डिनेरी पिपल अथवा कमन पिपल जो सोसाइटीको छ, यिनीहरूको चाहिँ कन्ट्रिब्युसन के थियो, यिनीहरू कसरी चाहिँ आफूले आफूलाई डेभलप गर्यो, सिभिलाइज गर्यो र मोडर्न वर्ल्ड बनाउनुमा यिनीहरूको के कन्ट्रिब्युसन छ, त्यो कुरालाई हाइलाइट गर्नलाई चाहिँ हामी भन्छौँ न्यू सोसल हिस्ट्री। यो न्यू सोसल हिस्ट्रीले चाहिँ सोसाइटीमा भएको चिज हरेक चिजलाई पढेर लान्छ, जो चाहिँ म अहिलेको बादमा गएर यसलाई एक्सप्लेन गर्नेछु। अब न्यू सोसल हिस्ट्री राइटिङ कहाँबाट स्टार्ट भयो भने मैले अघि भने 1960s 1970sबाट स्टार्ट भएको हो। तर कहाँबाट भयो भन्दाखेरि चाहिँ हामीले देख्छौँ इङ्ल्यान्डबाट चाहिँ a group of historians rise भयो। यो ग्रुप अफ हिस्टोरियन्सले चाहिँ मेनली फोकस गर्यो सोसाइटीमा। अघिको हिस्टोरियन्सले राजालाई विषयमा लेख्दैछ, कतिवटा हिस्टोरियन्सले पोलिटिक्सको विषयमा लेख्दैछ, जोग्राफिकल फ्याक्टर्सहरूको विषयमा हिस्ट्री लेख्दैछ, सोसल हिस्ट्री लेख्दैछ। हामीले थुप्रो ब्रान्चेस देख्दैछौँ। तर यो 1960s 70sमा चाहिँ इङ्ल्यान्डमा राइज भएको ग्रुप अफ हिस्टोरियन्सले के लेख्छ, यिनीहरूले चाहिँ पोलिटिक्समा लेखेन, जोग्राफीमा लेखेन, सोसियोलोजीमा लेखेन, केलाई पनि लेखेको छैन। यिनीहरूको हाइलाइट चाहिँ मेनली बसेको छ सोसाइटीलाई। सोसाइटीको पनि कस्तो मान्छेको विषयमा लेख्दैछ भन्दाखेरि common people, ordinary मान्छे जसलाई चाहिँ हामीले कहिले पनि याद गर्दैन। अर्डिनेरी पिपल भन्ने बित्तिकै हामीले देख्छौँ जो डेली वेजेसमा काम गर्ने लेबर्सहरू भयो, काम गर्ने भयो, लेबर कामहरू गर्ने भयो, रिक्सा पुलर भयो, दोकान सानो सानो दोकानपाटहरू बेच्ने भयो, यस्तोलाई चाहिँ हामीले अर्डिनेरी पिपल भन्छौँ। यिनीहरूको सोसाइटीमा कन्ट्रिब्युसन के थियो, यिनीहरूको लाइफस्टाइल कस्तो थियो, कसरी बस्थ्यो, त्यो कुरालाई हाइलाइट गर्नेलाई चाहिँ हामी भन्छौँ न्यू सोसल हिस्ट्री। यो स्टडी स्टार्ट भएको छ राइट फ्रम इङ्ल्यान्ड। इङ्ल्यान्डबाट एउटा साइन्टिफिक सोसल स्टडिज स्टार्ट भयो। त्यो त्यहाँदेखिको यता चाहिँ हामीले देख्छौँ न्यू सोसल हिस्ट्री जसले चाहिँ सोसाइटीको कमन मान्छेको विषयमा पढ्छ र ग्रुप अफ हिस्टोरियन्सले यसलाई सपोर्ट गर्नु थाल्यो र थुप्रो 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 न्यू सोसल हिस्टोरियन्सहरू पनि राइज हुँदै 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 गएको छ। अब moving on to next group of historians, next group of हिस्टोरियन्समा हामीले गयो भने देख्छौँ एनल्स स्कुल्स। एनल्स स्कुल्स अब न्यू सोसल हिस्ट्री राइज भयो इङ्ल्यान्डबाट, started by a group of historians जसले चाहिँ सोसाइटीको कमन मान्छेको विषयमा चिजबिजहरू हाइलाइट गर्छ भनेर हामीले अघि पढिहाल्यौँ। तर what about annals schools? Annals tradition पनि भन्छ। एनल्स ट्रेडिसन्स केही पनि पर्दैन। एनल्स ट्रेडिसन्स चाहिँ प्रेजेन्ट हामीले अहिलेको प्रेजेन्ट हिस्टोरियन्स जसले चाहिँ अहिलेको कन्टेम्पोरेरी सोसाइटी कस्तो छ, इकोनोमिक कस्तो छ, अहिलेको मान्छेको इकोनोमिक कन्डिसन कस्तो छ, अहिलेको कन्टेम्पोरेरी सोसाइटी कुन चाहिँ लेभलमा बाँचिरहेको छ, अहिलेको कन्टेम्पोरेरी वर्ल्डको सोचाइ कस्तो छ, लाइफस्टाइल कस्तो छ र इकोनोमिक एक्टिभिटिज कस्तो भएर गएको छ, हौ त्यो चिजलाई हाइलाइट गर्नलाई चाहिँ हामी भन्छौँ एनल्स स्कुल्स। र एनल्स स्कुललाई अलिकति म इलाबोरेट गर्न चाहन्छु। नेक्स्ट ग्रुप अफ हिस्टोरियन्स मैले अघि भनिहालेँ एनल्स ट्रेडिसन्स, जसले चाहिँ हाम्रो प्रेजेन्ट सोसाइटीको कन्टेम्पोरेरी सोसाइटी भनौँ, कन्टेम्पोरेरी सोसाइटीको लाइफस्टाइल कस्तो छ, थिङ्किङ कस्तो छ, मान्छेहरूको भेरियस क्याटेगोरी अफ पिपल कस्तो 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 आफ्नो लाइफस्टाइलमा बाँचिरहेको छ, त्यो विषयमा हाइलाइट गर्छ र mainly focus on economic activities. That means यसले पढ्छ प्रेजेन्ट सोसाइटी र इकोनोमिक। प्रेजेन्ट सोसाइटी भन्ने बित्तिकै बुझ्छौँ हामीले अहिलेको सोसाइटीको थिङ्किङ्सहरू हामीले बुझ्छौँ। प्रेजेन्ट सोसाइटीमा हामीले प्रायः जस्तो के देख्दैछौँ भन्दाखेरि प्रेजेन्ट सोसाइटीका मेन फोकस हाम्रो हिस्ट्रीमा फर्स्ट हेऱ्यो भने राजाको विषयमा लेख्यो, सेकेन्डमा हेऱ्यो भने नेसन्सहरूको विषयमा हिस्ट्री लेख्नु थाल्यो, थर्डमा हेऱ्यो भने हामीले देख्छौँ कमन मान्छेहरूको विषयमा हिस्ट्री लेख्नु थाल्यो, अर्डिनेरी पिपलहरूको हिस्ट्री लेख्नु थाल्यो र सोसाइटीको सबभन्दा तल्लो दर्जाको मान्छेको विषयमा हिस्ट्रीहरू लेख्नु थाल्यो। एनल्स ग्रुपले हिस्ट्री कसको विषयमा लेख्छ भन्दाखेरि चाहिँ हरेक इन्डिभिजुअल्सको कन्टेम्पोरेरी सोसाइटीमा थिङ्किङ कस्तो छ, इन्डिभिजुअल्सको अहिले के छ डिमान्ड, इन्डिभिजुअलको लाइफस्टाइल कसरी चेन्जेस हुँदैछ, यो चेन्जेस केले गर्दा हुँदैछ, इकोनोमिक एक्टिभिटिज अथवा इकोनोमिक। हाम्रो अहिले प्रेजेन्ट वर्ल्डमा हामीले हेऱ्यो भने जो पनि economically wealthy, economically establish, strong हुन चाहन्छौँ र इकोनोमिकमा हामीले यति डरलाग्दो फोकस गरिसकेको छौँ कि हामीले आफूलाई आफूलाई मेन्टली हामीले कहिले पनि यो ठुलो यो सानो हेर्दैन, हामीले इकोनोमिकमा हाम्रो सोसल स्ट्याटस हेर्छौँ हामीले। यो स्टडिजहरू गर्नेलाई चाहिँ हामीले भन्छौँ एनल्स स्कुल्स, जो प्रेजेन्टले चाहिँ स्टडी गरि नै रहेको छ। यिनीहरूको भेरियस जर्नल्सहरू निक्लिन्छ, जर्नल्सहरू थ्रुबाट चाहिँ यिनीहरूले कन्टेम्पोरेरी सोसाइटीको कन्डिसन्स, इकोनोमिक एक्टिभिटिज र सोसल सोसाइटीमा हरेक क्याटेगोरी पिपल्सको चाहिँ लिभिङ स्ट्यान्डर्ड, लाइफस्टाइल्स यस्तो विषयमा हाइलाइट गर्ने काम गर्छ, जो चाहिँ हो एनल्स ट्रेडिसन्सले गरिरहेको छ।
Okay, moving on to new social history. मैले अघि भने जस्तै न्यू सोसल हिस्ट्रीमा यसले फोकस केलाई गर्छ, स्टडी केलाई गर्छ भन्दाखेरि चाहिँ सोसाइटीलाई गर्छ। सोसाइटीको हरेक चिजलाई यसले पढ्ने गर्छ। र हामीले सोसाइटीमा हेऱ्यौँ भने सोसाइटीमा मान्छेले, सोसाइटी भन्ने बित्तिकै हामीले समाज भन्छौँ। Before going deep in this, र मान्छे यस्तो एनिमल छ एक्लै बस्न सक्दैन। मान्छे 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 मिलेर एउटा सोसाइटी बनायो, समाज बनायो। र समाज बनिसकेपछि त्यो समाजले कसरी नयाँ नयाँ चिजहरू इन्भेन्ट गर्दै गयो। फर इक्जाम्पल, त्यो समाजले कसरी चाहिँ स्पोर्ट्स खेल्न सिक्यो र किन सिक्यो मेन चाहिँ। नेक्स्ट, त्यो सोसाइटीले भेरियस क्याटेगोरी अफ फुड्स हामीले देख्छौँ, खानेकुराहरू, त्यो खानु कसरी सिक्यो, खानु मात्रै होइन चिजबिजलाई बनाउनु कसरी सिक्यो, नयाँ नयाँ फुड्स आइटम्सहरू कसरी बनाउनु सिक्यो, र यो सोसाइटीले कसरी चाहिँ म्युजिक भन्ने चिज कसरी चाहिँ इन्भेन्ट गर्यो, इन्ट्रोड्युस गर्यो, ड्रामा कसरी गर्यो, यसरी नै भिजुअल आर्ट्सहरूमा पेन्टिङ गर्नु कसरी सिक्यो, यो चिजबिजहरूलाई स्टडी गर्नुलाई चाहिँ भन्छौँ हामीले न्यू सोसल हिस्ट्री। अब न्यू सोसल हिस्ट्रीमा हामीले फर्स्ट टपिक्स हेर्दैछौँ। हामी अहिलेको लागि चाहिँ दुईवटा अथवा तिनवटा टपिक्स मात्रै लिँदैछौँ। सोसाइटीको हेऱ्यो भने यो सोसाइटीलाई स्पोर्ट्स खेल्नु मन पर्यो। नेक्स्ट हेऱ्यो भने यो सोसाइटीले फुड ह्याबिट्स, यसरी नै हेऱ्यो भने हामीले देख्छौँ यहाँनिर music and drama. Okay, new social हिस्टोरियन्सले केलाई चाहिँ हाइलाइट गर्नु चाहन्छ, केलाई चाहिँ मान्छेलाई क्ल्यारिफाई गर्नु चाहन्छ भन्दाखेरि चाहिँ सोसाइटी, जुन चाहिँ सोसाइटीमा चाहिँ स्पोर्ट्स, जुन चाहिँ सोसाइटीमा चाहिँ खानेकुराहरू, खाद्यपान, फुड्स, म्युजिक र ड्रामा भन्ने चिज चाहिँ यो सोसाइटीले कसरी लर्न गर्यो, त्यो कुरालाई चाहिँ हरेक टपिक्समा हेरेर हामीले गयो भने यो टपिक्सलाई अलग्गै, यो टपिक्सलाई अलग्गै, यो टपिक्सलाई अलग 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 गरेर पढेको छ। तर वास्तवमा हेऱ्यो भने यो डल्लै related with new social history. New social history जो सोसाइटीलाई मात्रै पढ्छ, अघि मैले भनिहालेँ, तर सोसाइटीको के पढ्छ? सोसाइटीको अचिभमेन्ट पढ्छ। अचिभमेन्ट केमा पर्छ? यो सोसाइटीले कसरी स्पोर्ट्स खेल्नु थाल्यो, कसरी फुड ह्याबिट्स डेभलप गर्यो, इन्भेन्ट गर्यो नयाँ नयाँ फुड्सहरू, कसरी म्युजिक बनाउनु सिक्यो, र ड्रामा भन्ने चिज कसरी यिनीहरूले प्ले गर्नु थाल्यो, लेख्नु थाल्यो, त्यो चिज बिचलाई हामीले पढ्छौँ। अहिलेको क्लासमा म चारवटा टपिक्सलाई मात्रै अलिकति डिस्क्राइब गर्नेछु। स्पोर्ट्सलाई हेऱ्यो भने कुनै पनि नेसन्सको क्यापेसिटी, क्यापेबिलिटी कतिको स्ट्रेन्थफुल छ, त्यो नेसन्सको त्यो चिजलाई हाइलाइट गर्ने चाहिँ मेन हो स्पोर्ट्स। फर इक्जाम्पल, स्पोर्ट्समा हामीले हेऱ्यो भने फुटबल भन्ने बित्तिकै हामीले ब्राजिल भन्छ, एन्ड अरू अरू कन्ट्री पनि होला फुटबल। क्रिकेट भन्ने बित्तिकै हामीले इन्डियालाई भन्छ। क्रिकेट किन इन्डियाले हामीले देख्छ वर्ल्ड कपहरू जितेको देख्छौँ होइन। हामीले त्यसरी नै हेऱ्यो भने अरू अरू कन्ट्रिजहरूमा फुटबल इङ्ल्यान्डहरू भयो। हरेक कन्ट्रीले चाहिँ आफ्नो आफ्नो गेम्सद्वारा चाहिँ के गर्नु चाहन्छ भन्दाखेरि चाहिँ वर्ल्ड वाइडलाई हामी यतिको छौँ है भन्ने चिज चाहिँ स्पोर्ट्सले बताउँछ। र स्पोर्ट्सको पनि हिस्ट्री हुन्छ, र स्पोर्ट्सको हिस्ट्री चाहिँ कसरी लेख्नुपर्ने र राइटर्सहरू को को थियो र कुन कुन चाहिँ राइटर्सले चाहिँ कुन चाहिँ बुकमा चाहिँ हिस्ट्री लेखेको छ, हिस्ट्री अफ स्पोर्ट्स लेखेको छ, स्पोर्ट्ससँग रिलेटेड बुक कुन चाहिँ अथरले लेखेको छ, त्यो मात्रै चाहिँ यहाँनिर पढ्नुपर्छ यो टपिक्समा। त्यो हेऱ्यो भने हामीले देख्छौँ हिस्टोरिकल राइटिङ्समा हिस्ट्री अफ स्पोर्ट्स भन्ने कुरा राइज भएको छ right from new social history. New social history 1960s 70sमा जुन चाहिँ राइज भयो, त्यहाँदेखिको यता मात्रै मान्छेले ए हिस्ट्रीको पनि हामीले, सरी स्पोर्ट्सको पनि हामीले हिस्ट्री लेख्नु सक्ने रहेछौँ भनेर थुप्रो थुप्रो हिस्टोरियन्सहरू जन्मियो जसले चाहिँ हिस्ट्री लेख्नु थाले अफ स्पोर्ट्स। हामीले हिस्ट्री अफ स्पोर्ट्समा पढ्दै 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 जाँदाखेरि इफ यसलाई डिटेलली पढ्यो भने हामीले देख्छौँ स्पोर्ट्समा कुन चाहिँ कन्ट्रीले चाहिँ स्पोर्ट्स खेल्नु सिक्यो भन्यो भने हामीले जान्छौँ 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 अहिले हेरोडोटसमा पुग्छौँ। हेरोडोटस जो चाहिँ ग्रिससँग रिलेटेड ग्रिक मान्छे, त्यहीँकै मान्छेहरूले चाहिँ वर्ल्डमा चाहिँ फर्स्ट स्पोर्ट्सहरू खेल्यो भनेर भन्छ। किन भन्दाखेरि वर्ल्डमा ओलम्पिक गेम्स जो चाहिँ एथेन्समा भएको थियो त्यो चाहिँ भएको छ ग्रिक्समा भएको छ, ग्रिकमा। त्यही कारणले गर्दा स्पोर्ट्ससँग रिलेटेड हिस्ट्री हेऱ्यो भने त उनीहरूले सिक्दै आयो, सिक्दै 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 अरू अरू कन्ट्रीहरूले पनि आफ्नो आफ्नो स्पोर्ट्सहरू खेल्दै खेल्दै र स्पोर्ट्सको इन्भेन्सन पर्टिकुलर कन्ट्रीमा भएको छ र कतिवटा कन्ट्रीले आफ्नो आफ्नो स्पोर्ट्स कुनै पनि पर्टिकुलर स्पोर्ट्सलाई आफ्नो आफ्नो नेसनल गेम बनाएर गयो। फर इक्जाम्पल हामीले हेऱ्यो भने football is the national game of England, इङ्ल्यान्डको national game हामीले फुटबल भन्छ।
त्यसरी नै भुटानको नेसनल गेम फुटबल हो भन्न सक्दैन हामी, त्यहाँको चाहिँ आर्चरी, धनुकाँड। त्यसरी नै हामीले हेर्छौँ युएसएको नेसनल गेम के हो भन्दाखेरि चुङ्गी भन्नु सक्दैन हामी। त्यहाँको नेसनल गेम के हो भन्दाखेरि हामीले भन्छौँ रग्बी, देखेकै चिजहरू हो। तर what about India, इन्डियाको नेसनल गेम के हो भन्यो भने हामीले पढा पर्छ, कतिले के भन्छ कतिले के भन्छ एन्सर्स होइन। त्यही कारणले गर्दा हिस्ट्री अफ स्पोर्ट्स पनि इम्पोर्टेन्ट चिज हो, जसले चाहिँ कन्ट्रीको एउटा आइडेन्टिटी बुझाउँछ। हामीले इन्डियामा देख्छौँ, इन्डियाको हिस्ट्रिजहरू हामीले हेऱ्यो भने देख्छौँ, इन्डियामा हिस्ट्रीहरू पुरा अब नर्थ इन्डियन्सतिर हामीले रेस्लिङ्स खेलेको देख्छौँ। रेस्लिङ्सलाई हामीले दङ्गल, कुस्ती, जो नर्थ इन्डियन्सहरूतिर प्रायः खेल्ने गर्छ, तर साउथ इन्डियामा गएर हामीले कुस्ती देख्दैनौँ, उनीहरूको आफ्नै लेभलको गेम हुन्छ। यसरी नै हामीले हेऱ्यो भने जब ब्रिटिस इन्डियामा आयो, ब्रिटिस इन्डियामा आइसकेपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मैले अघि भनिहालेँ, इङ्ल्यान्डको नेसनल गेम चाहिँ फुटबल हो। त्यही कारणले गर्दाखेरि इङ्ल्यान्ड जब इन्डियामा आयो, इन्डियामा आएपछि यिनीहरूले इन्ट्रोड्युस गर्यो एउटा नयाँ game, that was football. Football इन्डियन्सहरूले जान्दैन, तर पनि खेल्नु थाल्यो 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 थाल्दाखेरि त अरे यो गेम त भयङ्कर राम्रो रहेछ भनेर चाहिँ त्यति बेलाको हाम्रो famous Bengali personality, world wide famous छ, स्वामी विवेकानन्द। स्वामी विवेकानन्दले भनेको छ, a Bengali youth can go to heaven playing the English game football rather reading Gita भनेर। एउटा इन्डियन्स बोय कुनै पनि छ, उसले चाहिँ गीता पढ्नुभन्दा बेस्ट चाहिँ फुटबल खेल्यो भने माथि स्वर्ग पुग्छ। स्वर्ग मिन्स ऊ हाइलाइट भएर कहाँ पुग्छ भन्नु चाहेको। That means स्पोर्ट्सले कुनै पनि मान्छेलाई उन्नतिको बाटो लान्छ भन्ने चिज हामीले देख्छौँ। र यसरी नै हामीले हेऱ्यो भने थुप्रो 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 हिस्टोरियन्सहरू हामीले देख्छौँ, इन्डियन हिस्टोरियन्सहरू, अब Boria Majumdar 22 Yards of Freedom book लेखेको छ, खेला जोखन इतिहास, कर्नर अफ फरेन फिल्ड, थुप्रो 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 बुकहरू लेखेर गएको छ। त्यसको चाहिँ के गर्नु चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ योसँग रिलेटेड चाहिँ इफ तिमीहरूलाई प्रब्लम हुँदैछ भन्दाखेरि चाहिँ अथर भनेर एकपट्टि लेख्नु, एकपट्टि लेख्छौ तिमीहरूले बुक्स, यसरी बनाउँछौ यो प्याटर्नमा अथर बोरिया मजुमदार 22 यार्ड अफ फ्रिडम, त्यहाँ चारवटा कुरा हामीले 22 Yard of Freedom, Corner of a Foreign Field भनेर देख्छौँ। अर्को अथरहरू खेला जोखन कौशिक मजुमदार। अनि फेमस स्टेटमेन्ट अघि जुन चाहिँ स्वामी विवेकानन्दले भनेको छ, अब Bengali youth can go to heaven भन्ने, त्यो चिजबिजहरू चारवटा पाँचवटा चिजबिज यो चिजबाट याद गऱ्यो भने it will help you in MCQ, जो 1 मार्क्समा आउँछ, भित्रभित्रबाट आउँछ। Okay, moving on to food habits. Food habits भन्ने बित्तिकै मान्छेले खाने कुरा। फुड हेबिट्स भन्ने बित्तिकै के हुन्छ भने एउटा फुडको पनि हिस्ट्री हुन्छ। फर इक्जाम्पल कुनै पनि हामीले भनिहाल्यो सोसाइटीको हिस्ट्रीमा सोसाइटीले चाहिँ फुड खानु कसरी सिक्यो। वर्ल्डमा मैले क्वेसन्स गरेँ भने आलु फर्स्ट खानु कुन चाहिँ कन्ट्रीको मान्छेले खायो होला भने प्रायः कम्तीलाई याद होला। त्यसरी नै हेऱ्यो भने हरेक कन्ट्रीमा कुनै न कुनै चिज फुड आइटम्सहरू चाहिँ उनीहरूले नै डिस्कभर खोजेर निकालेको छ। कतिवटा चिज थिएदै थिएन फुडहरूसँग रिलेटेड, उनीहरूले इन्भेन्ट गरेको छ डिसहरू। तर हामीले बुझ्नुपर्ने चिज के हो भन्दाखेरि जुन चाहिँ कन्ट्रीमा जुन चाहिँ चिज बेसी पाउँछ त्यहाँको मान्छेले त्यही चिज बेसी खान्छ। फर इक्जाम्पल इन्डियाको कुरा गर्नु हो भने इन्डियाको कोस्टल रिजन्सहरूमा यो र यो कोस्टल रिजन्समा बस्ने जति पनि मान्छेहरू छ यिनीहरूले बेसी सी फुड खान्छ। वाइ भन्दाखेरि सी छेउमा छ, माछा मारेर खायो। हामीले भन्नु सक्दैन जम्मू एन्ड काश्मीर ऊ टुप्पोमा भएको मान्छे, जम्मू एन्ड काश्मीरको मान्छेले बेसी के खान्छ माछा भन्नु सक्दैन, किनभने त्यहाँ माछा कम्ती पाउँछ। Okay, moving on to Pakistan and Afghanistan. Afghanistan गयो भने अफगानिस्तानको मान्छेले के खान्छ माछा भन्नु सक्दैन, डेजर्ट एरियामा माछा कम्ती पाउँछ, त्यही कारणले उनीहरूले खाँदैन। मैले भन्न चाहेको मतलब के हो भन्दाखेरि जुन चाहिँ एरियामा जुन चाहिँ चिज प्रशस्त पाइन्छ, जुन चाहिँ चिज इजिली अभाइलेबल छ, जुन चाहिँ चिजलाई इजिली मान्छेले बनाउन सक्छ, कल्टिभेट गर्न सक्छ, त्यो चिजलाई बेसी मान्छेले हेबिचुअल बनाउँछ। हेबिचुअल बनाउँदा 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 त्यही नै स्टेपल फुड भएर जान्छ। Staple food means every yearly त्यहीमा डिपेन्डेन्ट हुन्छ उनीहरूले, यिनीहरूले त्यही फुड मात्रै खान्छ। त्यही कारणले गर्दाखेरि हामीले कोस्टल रिजनको मान्छेहरू प्रायः जस्तो हामीले सी फुड खाएको देख्छौँ। सी फुड खायो खायो खायो। अन्त बङ्गालीको कुरा गर्दाखेरि चाहिँ बङ्गालीहरूको चाहिँ मेन के हो उनीहरूको हामीले फेभरेट फुड के हो भन्ने बित्तिकै सबले भन्छन् माछा भात भन्छ नेपालीमा। यिनीहरूले आफै पनि माछेर झोल भात भनेको छ। किन भन्दाखेरि माछा कहाँ पाउँछ? सीतिर इजिली एभाइलेबल छ। र भात जुन चाहिँ राइस भन्दैछौँ बेङ्गालीमा हेऱ्यो भने दुईपल्ट कल्टिभेट गर्ने राइस कल्टिभेट गर्ने एरिया पनि छ। त्यही कारणले गर्दा यहाँनिर हामीले कल्टिभेसन अफ राइस पनि बेसी छ र यहाँनिर food habits sorry sea food पनि बेसी पाएको कारणले गर्दा यो दुइटै चिजलाई चाहिँ उनीहरूले स्टेपल फुड बनाएर लग्यो। र इन्डियासँग रिलेटेड जति पनि बुकहरू छ यो बुकहरूको हामीले के देख्छौँ सबै मिलेर एउटा कम्पेनियन जस्तो बनाएको छ। त्यो बुकहरू पनि लेखेको छ इन्डियाको फुड हेबिचुअल विषयमा। र इन्डियामा रिमेम्बर दुई प्रकारको मान्छे हामीले देख्छौँ, एउटा हो माछा मासु खाने, अर्को हो अन्ली भेजिटेरियन खाने, that means veg and non veg हामीले देख्छौँ। नर्दर्नपट्टि हेऱ्यो भने बेसी हामीले भेजिटेरियन देख्छौँ, साउदर्न यता नर्थ इस्टहरूमा हामीले नन भेज हामीले देख्छौँ। अल because किन भन्दाखेरि चाहिँ मान्छेले जुन चाहिँ चिज बेसी एभाइलेबल छ त्यही चिज मान्छेले बेसी खान्छ। र इन्डियामा किन यस्तो भएर गयो भनेर हेऱ्यो भने हामीले हिस्ट्री हेर्नुपर्छ, history of food habits. Okay, moving on to next topics, that is called music. हामीले यहाँनिर वर्ल्डभरिमा म्युजिक फर्स्ट कुन चाहिँ कन्ट्रीले इन्भेन्ट गर्यो भनेर हामीले भन्नु, त्यो टपिकसँग रिलेटेड कुनै स्टडी छँदै छैन। हामीले यहाँनिर हेर्दैछौँ इन्डियामा म्युजिक कसरी स्टार्ट भयो। म्युजिक भन्ने बित्तिकै यस्तो चिज हो, म्युजिक तिमीलाई साथ दिने, तिमीसँग रिलेटेड, तिमी एक्लै हुँदा म्युजिक सुन्छौ मान्छेले होइन, अलिकति मान्छे खुसी छ भने हामीले त्यस्तै म्युजिक अलिकति हेभी म्युजिकहरू सुन्छौँ, दुःखी छ भने दुःखी म्युजिक सुन्छौँ। That means म्युजिकले काहीँ न काहीँ तिमीलाई टच गरिरहेको छ। तर त्यो म्युजिक जुन चाहिँ तिमीले सुन्दैछौ कहाँ इन्भेन्ट भयो, त्यसलाई प्रश्न गर्नु छ भने हामीले जान्न सक्छौँ हिस्ट्री अफ म्युजिकमा। हिस्ट्री अफ म्युजिकमा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ मान्छेले म्युजिक इन्भेन्ट गर्यो उसको लागि कहिले पनि होइन। मान्छेले जुन चाहिँ चिज इन्भेन्ट गरेको छ related to music, related to God हो। अब म यहाँ गड भन्दैछ फेरि, ओके, मान्छेले जब सोच्नु थाल्यो, मान्छेले के सोच्यो भन्दाखेरि हामीलाई कसले बनायो होला भनेर सोच्दा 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 मान्छेले भन्यो गडले क्रिएट गर्यो। अब जुन चाहिँ गडले हामीलाई क्रिएट गर्यो, हाम्रो क्रिएटर छ, ऊ क्रिएटरलाई हामीले चाहिँ के गर्नुपर्छ, वर्सिप गर्नुपर्छ भनेर कतिवटा मान्छेले सिकायो वर्सिप गर्नु। वर्सिप पनि गर्दै गर्दै तर वर्सिप गर्नेमा के भयो भने कतिवटा टेक्निक चेन्ज हुँदै आयो। टेक्निक चेन्ज हामीले कहाँ देख्छौँ भन्दाखेरि यसको लागि हामीले इक्जाम्पल्स हेऱ्यो भने हामीले जानुपर्छ वेदामा। वेदामा छ सामा वेदा। सामा भनेको melodies, Veda means religious text, Hindus religious text. सामा भेदामा हामीले हेऱ्यो भने डल्लै त्यहाँनिर के छ भन्दाखेरि हिम्सहरू हामीले भेट्छौँ। अब यो हिम्सहरू हामीले राम्रोसँगले हेऱ्यो भने भाषण दिएको टाइपको यसलाई पढ्नु सक्दैन, यसलाई हामीले हिम्स लगाएर लयमा पढ्नुपर्छ। त्यो लय बनाउँदा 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 मान्छेले के सिक्यो, म्युजिक। अब यो लय त बज्दैछ, अब यसमा म्युजिक हाल्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेले इन्भेन्ट गर्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू। म्युजिकल इन्स्ट्रुमेन्टहरूमा हामीले हेऱ्यो भने हिन्दू रिलिजियस टेक्स्टमा हेऱ्यो हामीले के थुप्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू देख्छौँ। अब मान्छेले बिस्तारै म्युजिकल इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ सामा भेदाको हिम्सहरू गाउनु थाल्यो। थाल्दा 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 पछि पछि के भयो भन्दाखेरि चाहिँ राइटर्सहरू जन्म्यो। सपोज हामीले एउटा सेज देख्छौँ भारत मुनि, जसले चाहिँ इन्डियाको इन्स्ट्रुमेन्टलाई 5वटा क्याटेगोरिजमा डिभाइड गरेको हामीले देख्छौँ। 5वटा क्याटेगोरीमा थुप्रो थुप्रो नर्दर्न स्टाइल अरे, साउदर्न स्टाइल अरे, नर्थ इस्टर्न स्टाइल अरे, थुप्रो थुप्रो म्युजिकल क्याटेगोरी स्टडिज देख्छौँ। अब जब मान्छेले म्युजिकल स्टडिज स्टार्ट गर्दै गयो, म्युजिक बनाउन स्टार्ट गर्यो, म्युजिकलाई बजाउन स्टार्ट गर्यो, त्यहाँदेखिको चाहिँ म्युजिक डेभलप हुँदै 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 गयो। म्युजिक डेभलप हुँदै हुँदै गएपछि बिस्तारै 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 थुप्रो क्याटेगोरीको म्युजिकहरू निक्लिन्छ। वेस्टर्न म्युजिक अर्कै अरे, कोनिङ्गाको म्युजिक अर्कै अरे, हुँदै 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 अहिले प्रेजेन्ट वर्ल्डमा हामीले देख्छौँ म्युजिक अहिले फेमस हुन्छ जस्तो हिपहप ऱ्यापहरू भन्ने भयो, यसरी बनेर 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 गएको छ। तर एक्जिस्टेन्स सरी यसको ओरिजिन चाहिँ कहाँ भयो भनेर हामीले टक्क हेऱ्यो भने चाहिँ ओरिजिन चाहिँ हामीले देख्छौँ फ्रम वर्सिपिङ टु गड। गडलाई जब वर्सिप गर्थ्यो मान्छेले, वर्सिप गर्दाखेरि हिम्स गायो, सरर गायो, त्यो हिम्समा चाहिँ उसले अलिकति म्युजिक थप्थ्यो, बाँसुरी बजायो एकजनाले, बाँसुरी बजायो भने that means त्यो हिम्स अझै मिठो सुन्यो। त्यसमा अर्को मान्छेले दुखी तबला ट्याक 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 दुखी तबला बजायो, दुखी तबला बजाउँदा अझै त्यो हिम्स राम्रो सुन्यो। त्यसरी चाहिँ म्युजिक डेभलप हुँदै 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 गएको छ। म्युजिक कुनै पनि मान्छेले आफ्नो लागि कहिले पनि क्रिएट गरेको होइन। That means यसको ओरिजिन कहाँबाट भयो भनेर हामीले हेर्छौँ भने चाहिँ we have to look back to the ancient history. जब चाहिँ मान्छेले केही पनि जान्थेन त्यति बेला उसको क्रिएटरलाई उसले वर्सिप गर्नुको लागि चाहिँ उसले इन्भेन्ट गरेको छ, त्यसलाई चाहिँ भन्छ हामीले music. Okay, moving on to next topic, that is called drama. Drama मैले अघि भनिहालेँ, जे कुरा इन्भेन्ट भएको छ इन्डियामा चाहिँ रिलेटेड विथ गड हो। अब ड्रामालाई पनि हेऱ्यो भने मान्छेले फर्स्ट ड्रामाहरू जति छ प्ले राइटर्सहरू, ड्रामा कसरी स्टार्ट भयो, यसको ड्रामासँग रिलेटेड बुकहरू कसरी लेख्नु थाल्यो, मान्छेले आफै ड्रामा किन गर्नु थाल्यो, त्यो विषयमा हामीले पढ्नुलाई चाहिँ भन्छ history of drama. For example ड्रामाको डेफिनेसन हेर्नु हो भने ड्रामा is nothing. Drama भनेको चाहिँ के हो, एक्टिङ गर्नु हो। एक्टिङ गर्नु आफू कस्तो छैन अर्काको एक्टिङ गर्नु, that is drama. तर ड्रामा र सिनेमामा के डिफ्रेन्स छ भन्दाखेरि ड्रामामा चाहिँ हामीले के गर्नुपर्छ, लाइभली एक्टिङ गरेर देखाउनु पर्ने चिज हुन्छ। वेरएज फिल्ममा चाहिँ तिमीहरूको के हो, सुटिङ्स हुन्छ, ब्रेक हुन्छ, सुटिङ छ, त्यसलाई हामीले रेक्टिफाई पनि गर्न सकिन्छ। वेरएज ड्रामा भन्ने चिजमा त्यस्तो हुँदैन। अब इन्डियामा चाहिँ ड्रामा राइटिङ, ड्रामा चाहिँ कसरी स्टार्ट भयो भनेर हामीले हेर्छौँ भने 5th century बिसीतिर Fifth century, sorry, not BC, fifth सेन्चुरीमा हामीले देख्छौँ इन्डियामा थुप्रो ड्रामा लेख्ने मान्छेहरू, अथरहरू थुप्रो जन्मेको छ। यो मध्येमा हामीले फर्स्टमा नाम भन्नु सक्छ भाषा भन्ने मान्छे, जो चाहिँ सेलिब्रेटेड ड्रामा राइटर थियो त्यति बेलाको टाइममा। Moving on to next person, हामीले देख्न सक्छौँ कालिदास अथवा कालिदास, उसको फेमस ड्रामाहरूमा शकुन्तलाहरू भन्ने छ ड्रामा, मेघदूत, त्योहरूसँग रिलेटेड उसले लेख्दै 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 गयो। त्यसरी नै मान्छेले थुप्रो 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 ड्रामाहरू लेख्दै गयो। ड्रामाहरू एपिक, इन्डियन एपिक स्टोरिजहरू जस्तो रामायण, महाभारत, यस्तो चिजबाट मान्छेले बिस्तारो ड्रामा, राम कस्तो थियो, आफै राम जस्तो बन्यो, सीता बनिएको, त्यसरी रामायणको ड्रामा लेख्नु गर्न थाल्यो। महाभारतको युद्धको विषयमा यिनीहरूले ड्रामाहरू गर्न थाल्यो। गर्दै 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 गर्दा जाँदाखेरि चाहिँ ड्रामाको चाहिँ कहिले चाहिँ ड्रास्टिक चेन्जेसहरू आयो भन्दाखेरि जब चाहिँ ड्रामा देखाउनु लागि थिएटर बनियो। थिएटर बनिएको छ इन 1852, फर्स्ट थिएटर बनिएको क्यालकाटामा बनिएको छ। Then after 1872 first बनिएको छ तिम्रो क्यालकाटामा, सेकेन्ड बनेको छ इन्डियन थिएटर भनेको छ, इन्डिया भनेर हामीले भन्न सक्छौँ डल्लै होल ओभर नेसनल थिएटर, इन्डियाको डल्लै लिएर एउटा ठुलो नेसनल थिएटर पहिला बनिएको चाहिँ क्यालकाटामा 1852। त्यहाँदेखिको त्यसको 20 वर्ष बादमा बन्यो नेसनल थिएटर अफ इन्डिया। यो बनिँदाखेरि चाहिँ थुप्रो अब चाहिँ प्ले राइटर्सहरू जन्मिए, जसले चाहिँ थुप्रो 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 ड्रामासहरू लेख्दै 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 गए र बिस्तारै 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 यो ड्रामा जुन चाहिँ खेल्दै थियो यो चेन्ज भएर पछि गएर चाहिँ यस्तो सिनेमा भएर गएको छ। तर इन्डियामा हेऱ्यो भने फर्स्ट थिएटर हामीले देख्दैनौँ। फर्स्ट थिएटर हामीले देख्छौँ इन्डियाको चाहिँ साउथ इन्डियामा देख्छौँ। साउथ इन्डियामा फर्स्ट बनिएको थिएटर थियो, त्यो थिएटरबाट मान्छेहरूले चाहिँ वहाँनिर ड्रामा, that means northern भन्दाखेरि चाहिँ साउदर्न पिपल, साउदर्न इन्डियाको पिपल्सहरूले चाहिँ already they started playing dramas, writing dramas, र त्यही कारणले गर्दाखेरि एन्सियन्ट थिएटर हामीले साउथ इन्डियामा देख्छौँ, जो चाहिँ इजिली यसको नाम चाहिँ हामीले बुकमा हामीले देख्न सक्छौँ। र यसो भन्दै म आजको क्लास यहीँनिर स्टप गर्न चाहन्छु। र एन्डिङ गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि जति पनि यहाँ लेखेको राइटअप्सहरू छ यो बुझेन अरेन भने चाहिँ एज अ होम टास्क तिमीले के गर्नु सक्छ भन्दाखेरि चाहिँ एमसिक्यूको क्वेसन्सहरू ग्रास्प गर्दै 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 यहाँ पढाएकोसम्म चाहिँ तिमीहरूले एमसिक्यूको क्वेसन्सहरू चाहिँ निकाल्नु, निकालेर चाहिँ त्यसलाई आफै क्वेसन एन्सर, आफै क्वेसन एन्सर बनाउन ट्राई गर्नु। गरिसकेपछि चाहिँ त्यसलाई राख, त्यसलाई ट्राई टु मेमोराइज। कतिवटा डेटहरू याद गर्नुपर्ने चिज हुन्छ, कतिवटा नाम याद गर्नुपर्ने चिज हुन्छ, त्योहरूलाई याद गर्ने काम गर्नेछ। किनभने यसले चाहिँ दुईवटा चिजमा हेल्प हुन्छ। हिस्ट्रीमा एमसिक्यू आउँछ, एमसिक्यूमा पनि हेल्प हुन्छ र उतापट्टि सर्ट एन्सर्सको हुन्छ 1 मार्क्सको, त्यसमा पनि कतिवटा चिज यो चिजबिजले चाहिँ हेल्प गरि नै राख्नुहुन्छ। र यसो भन्दै अब नेक्स्ट क्लाससम्मको लागि चाहिँ बिदा लिन चाहन्छु। Thank you.